ल राजा चाहिँ गयो है आफ्नो सवारीमा चढ्नुको लागि। र यस्तै हो के बाटो माथि आएको कसम हालत त पुरै खराब भइसक्यो, तर यहाँको बनावट भने त्यो छुट्टै प्रकारको बनावट। धुम्बा लेक ओ मुस्ताङ रियालिटी र हाम्रो एक्सपेक्टेसनले म्याच नखाए पनि लेक ठिकै छ। फाइनली मुक्तिनाथ मन्दिरमा चाहिँ पुग्यो, तर यहाँको भिड देखेर कसम यार बबाल टाउको दुख्न थालिसक्यो के। कसम भर्खर उज्यालो भएको छ ठ्याक्क चाहिँ। यो अब मुड्कुवा र कुस्मा तर्ने पुलबाट कुस्मामा निस्कनु त गाह्रो भएको त यार पुरै। तल चाहिँ अब ठ्याक्क चाहिँ मोदी खोला र कालीगण्डकी खोला बगिरह। यताबाट जाने चाहिँ मोदी खोला भयो, उताको चाहिँ कालीगण्डकी खोला भइहाल्यो। ठ्याक्क यहाँ पानी परेर यहाँ पुल पुरै चिप्लो भएको के, यताबाट पुरै राम्रो देखिरहेको देखि त। अब के गर्ने, भर्खर उज्यालो भयो के गाह्रो छ नि त। ओ धेरै गाह्रो।
जमसम पनि।
ल फाइनली हाम्रो यात्रा चाहिँ अब स्टार्ट हुन्छ मालढुङ्गादेखि मुक्तिनाथसम्मको। हामी चाहिँ अब मालढुङ्गाबाट सिधै अब बेनीको बाटो हुँदै जाँदैछौँ। पहिला त बाटो खराब थियो, अहिले चाहिँ राम्रै भए जस्तो छ। Let's go, यहाँको अब सुन्दर नजाराहरू हेर्दै अगाडि बढ्यौँ। हिजो राति पानी परेर होला होइन, त्यो बाटो चाहिँ चिप्लो भएको कि पुरै, त्यो बाटो चाहिँ हरियो देखिरह। अब यहीँ पानी यस्तो भएको छ भनेपछि माथि माथि अलि खराब भएको ठाउँमा चाहिँ कस्तो छ होला यार, गाह्रो छ त नि। है हावा त के बबालको चलिरह, चिसो पो हुन थाल्यो त यार, गाह्रो भयो यार। हावाले केही सुनिन्न क्या हो यार माइकमा, अनि गाह्रो छ त। ल अब रोड चाहिँ एकदम राम्रो रहेछ यार। पहिलोचोटि जाँदा कति हो, 4-5 वर्ष अगाडि, लगभग 4 वर्ष अगाडि जाँदा त बाटो त बेकार थियो यार है यहाँको बाटो। त्यही भएर हामी बागलुङबाट गएको थियौँ बेनीसम्म। अब चाहिँ यहीँबाट मालढुङ्गाबाट सिधै यहीँ जाने बाटो राम्रो रहेछ। अहिले त भर्खर सुरु भएको त्यही नि। जे होस् आजभोलि कालीगण्डकी सानै रहेछ, त्यति ठुलो चाहिँ रहेनछ। यति राम्रो बाटो छ यार एकदम। मौसम नै एकदम आज चाहिँ पानी बिहान परेको थियो, अहिले चाहिँ मौसम क्लियरै छ भनौँ। त्यही रोड नै अलिअलि भिजेको त छ, तर पनि यता चाहिँ पानी परेको रहेनछ, उताभन्दा नि यता पानी परेको छैन, ठिकै छ। अब चाहिँ हामी केही छिनमा बेनी पुग्ने हौँ। बेनी पुगेपछि त्यहाँ पेट्रोल सेट्रोल हाल्ने काम गरेपछि अगाडि बढ्नेछौँ। जे होस् राम्रो हो बाटो, पहिलेभन्दा त धेरै राम्रो छ यार। पहिले जस्तो भए भए त कतिचोटि लडिसक्थ्यौँ, कतिचोटि लडिसक्थ्यौँ। अब ठ्याक्क चाहिँ अबको 5-10 मिनटमा चाहिँ बेनी पुगिन्छ। त्यसपछि चाहिँ ऊ सु भन्ने मात्र।
ल फाइनली चाहिँ अब बेनी बजार पुग्यो हाम्रो मुक्तिनाथको यात्रातिर। अब यहाँबाट हामी चाहिँ लाग्ने होइन सर? र होइन, आउनु
अब हामी यहाँबाट लाग्ने, अलि पेट्रोलको लागि कुरेर बसेको एकछिन, पेट्रोल नभएर।
त्यही हो, छिटै पुगेको तर पेट्रोलको लागि कुरेर बसेका हौँ। अब खुल्यो भने त्यसपछि जाने। अब यहाँबाट लागौँ ठ्याक्क चाहिँ। वेट यार, होइन सर, हामीहरू के मुस्ताङ जान भनेर हिँडेको, यहाँ बेनीमा पेट्रोल पम्पै बन्द भयो।
बेनीमा पेट्रोलै पम्प बन्दै थियो, बिहानै बिहानै आइसक्यो हामी। अब 7 बजे खुल्छ अरे, त्यसपछि अब हिँडौँला।
ठ्याक्क चाहिँ यता बेनी बजारमा माया छन् बेनी बजारमा होइन। ठ्याक्क यताबाट अब हिँड्ने हो। मौसम चाहिँ यस्तै छ, गाह्रो छ क्या, एकदम ठिक छ। अरू अब हामीलाई नै गरिदिन्छ क्या हो। ल ल अब हाम्रो चाहिँ बेनीबाट हिँड्ने होइन, ट्वाक्क अब पेट्रोल भरिन्छ, बेनीबाट मुक्तिनाथतिर लागियो।
हिँड्ने अब कार्यक्रम सुरु।
मौसम चाहिँ अहिले ठिकै छ, ठिकै छ भनौँ अहिलेलाई, त्यसपछि हेरौँ के हुन्छ। हावा चाहिँ हो के
मुस्ताङमा नेटवर्क हुन्छ कि नै?
हँ?
नेटवर्क हुन्छ कि नै?
हुन्छ। कसम के यार, यो बर्खाको बेला होइन मुक्तिनाथ जानु कसम बेकारै आइडिया रहेछ के, कसम कसम धेरै बेकार हो क्या त्यो बर्खाको बेला। कसम के पानी त्यस्तै यस्तो भए, बाटो यति हिलो छ कसम, झन् हिजो पानी परेको, आज त बेकार भयो यार। है को आउन चाहन्छ र। कालीगण्डकी नदी जे होस् यस्तो छ, राम्रै बगिरह तल चाहिँ जे होस् राम्रै छ होइन। चारैतिरको भ्यू हेर्दा चाहिँ ठिकै ठिकै जस्तो देखिन्छ, अरू त्यस्तै हो, राम्रो जे होस्। खुट्टा त अहिले दुखिसक्यो अरे, गाह्रो छ नि त। जे होस् मुक्तिनाथ पुगेपछि, मुस्ताङ पुगेपछि राम्रै हुन्छ, अरू त्यस्तै हो। हामी त माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्न जा जस्तो भयो नि।
ए यो त पुरै गएछ त,
पुरै खतम भएर रहेछ।
पुरै तलैसम्म गएछ।
यहाँ खुट्टा नराख्नु फेरि बवाल होला।
तलै गयो। उहाँ त भेटै छैन, त्यति हावा
छैन हाम्रो अहिले त केही गर्दैन त्यही नि।
केही गर्दैन।
वेट पहाडै पहाड छ चारैतिर। वेट
कहाँ छ झर्ना?
अलि उता हो कि योभन्दा उतापट्टि हो, के भन्ने गाह्रो छ क्या। के भना हुन्छ यो हेर ठ्याक्क छ, के भना हो नि खासमा। ऊ होइन होला, होइन होइन होइन।
हेलो म्याउ म्याउ, हम होती हरेन्द्र बिष्ट और अभी हम होती पता नहीं कहाँ होती। अहिले चाहिँ हामी ठ्याक्क भन्ने भने चाहिँ यता हो कि यो के नाम रे यसको रूप्से वाटरफल भन्ने ठाउँमा हो होइन। ठ्याक्क हामी अहिले मुस्ताङ जाने क्रममा चाहिँ बेनीभन्दा अलि अगाडि आइसकेपछि मुस्ताङ पुग्नुभन्दा पहिले बिचमा चाहिँ ठ्याक्क रूप्से वाटरफल रहेछ। यहाँ चाहिँ ठ्याक्क यतापट्टि पुल तरेपछि यहाँ फोटो खिच्ने ठाउँ राम्रो बनाएर रहेछन्। अब रूप्से वाटरफल यस्तो देखिन्छ कि बबालको रहेछ ठाउँ चाहिँ, एकदम बबालको देखिरह क्या। अब पुलको भ्यू चाहिँ ठ्याक्क यस्तो बबालको छ होइन। पुलबाट नि राम्रो देखिन्छ क्या, सिनेम्याटिक भ्यू भन्दा नि हुन्छ, पुलबाट झनै राम्रो देखिन्छ क्या। वाटरफल हेर्ने भने ट्याक्कै यहाँबाट यसरी हेर्ने भने त पुरै हो क्या, कसम टिभीमा उ गरेर आएको त्यहाँबाट रेकर्डिङ गरेर आएको जस्तो लागिरहेको हुन्छ क्या। यति राम्रो छ कि बबाल छ क्या यहाँको भ्यू हेर्ने भने चाहिँ दमदार छ। अलि अब यो साइडमा के भन्ने यस्तो छ, राम्रै छ क्या। यहाँ के के लेख्या छन् थाहा छैन, होटलको नाम लेख्या रहेछन्। जे होस् यहाँ एकदम ठिक छ कि, एकदम राम्रो छ ठाउँ, बबालको छ कि। पछाडिको चाहिँ कसम यार पोखराबाट लगभग 5-6 घन्टा लाग्थ्यो यहाँ आउनलाई। त्यसपछि ठ्याक्क ए यहाँ लेख्या रहेछ, ए यो त पुलको रहेछ यार, म त यहाँ उसको लम्बाइ लेख्या हो कि जस्तो लाग्थ्यो। ल वाटरफल चाहिँ ठ्याक्कै यस्तो छ। ल पुरै आज मौसम त्यति क्लियर छैन, पुरै बादल लागिरह होइन, तर पनि ठिक छ। त्यहाँबाट तल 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 बग्या, यहाँबाट यता यता ठ्याक्क आह। यहाँबाट चाहिँ राम्रै बनाइरहेको रहेछन्, जे होस् यहाँबाट ठ्याक्क माथि जाने बनाइरहेको रहेछन्, अहिले बनिसकेका छैन, ठिक छ, बन्ला नि होइन, फ्युचरमा बनेपछि थाहा हुन्छ भन्ने हो, अरू त के भन्ने, राम्रो छ जे होस्। ओ अरू आउँदै गर्छन् यार पछाडि, म अरूहरूलाई पारी छोडेर म वारी आएको, किन भन्दाखेरि यहाँ एउटा फोटो खिच्ने ठाउँ रहेछ, त्यही भएर क्या। राम्रो छ बवाल। माथि नै जाउँ क्या, कसले रोक्छ र यहाँ माथि जानलाई, रोक्दैन होला होइन। माथि गएरै फोटो खिचाउँ न होइन, यहाँ बसेरै खिचाउँ न। यहाँ बसिसकेपछि त राम्रै देखिन्छ होला कि, पछाडि लेखेको नि छ माथि। ल रूप्से झरनामा फोटो खिचेपछि हाम्रो यात्रा लाग्यो मुक्तिनाथतर्फ। जे होस् बाटो चाहिँ पहिलेभन्दा चाहिँ राम्रो रहेछ, अरू त्यस्तै हो। ओ वाउ, काम अझै भएर राम्रो छ जे होस्।
माथि भयो चढाइ, चढाइ माथि भयो कि तल होइन? होइन, यो ठिकै हुन्छ। जय श्री मुक्तिनाथ।
हेलो हेलो, मुस्ताङको यात्राको क्रममा कसम यस्तो यस्तो बाटोहरू हिँड्नुपर्छ, यस्तो यस्तो ठाउँ छ कसम यार, देख्दै डर लाग्ने हो क्या। माथि यस्तो भिरहरू, मुनि रोड छ, तल कालीगण्डकी नदी बगिरहेको छ, बबाल छ क्या ठाउँ चाहिँ, बबाल छ पुरै। जो चारैतिर राम्रो देखिरह ठाउँ एकदम राम्रो, हावा नि यत्तिकै चलिरह, अरू त के भन्ने होइन। यस्तो यस्तो भिरहरू छन्, बबालको छ। यता पछाडिपट्टि पनि बबाल छ, अझै झन् छ, रमाइलो छ क्या, राम्रो छ। आज मौसमले चाहिँ अलि साथ दिएको छैन, अरू चाहिँ अब अरू लगभग ठिक छ, अरू बाँकी चाहिँ रमाइलो छ आज अलि मौसम ठिक भए भयो, भ्यू अझै राम्रो आउँथ्यो। अनि कसम के अहिलेसम्म हामी चाहिँ मुस्ताङ पुगेको छैन। मुस्ताङ पुगिसकेपछि चाहिँ अब प्रत्येक ठाउँमा रोकी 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 कसम यहाँबाट जानै नपाए हुन्थ्यो जस्तो लाग्छ कि, एकदम फिलिङ अर्कै आउँछ क्या। रमाइलो छ जे होस्, राम्रो हो, आनन्द छ जे होस्, अरू के भन्ने, यस्तै हो। रोड चाहिँ शरीर दुखाउने खाले नै छ, अरू के भन्ने। रोड आधी आधी छ, आधी ठिकै छ, आधी यस्तै हो, बबालको छ कि जे होस्। ऊ तल चाहिँ कालीगण्डकी बिच नदी छ, बबाल राम्रो छ। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भन्ने हो कि। वान अफ the dangerous रोडहरू मध्येको एक नेपालको। खतरा छ कि, किन भन्दाखेरि भिरहरू माथि यस्ता यस्ता भिरहरू छन्, उतापट्टि त्यही हो, तल कालीगण्डकी नदी छ, यतापट्टि रोड छ, माथि भिर, तल कालीगण्डकी नदी, उता भिर, सबै भिरै भिर भएको छ। बवाल छ जे होस्, राम्रो हो।
ढुङ्गा आयो लिएर जान्छ।
माथिबाट ढुङ्गा आयो, त्यस्तो केही खस्यो भने त कामै भएन, सकियो के, म्याटर खतम हो के, अरू केही भन्नै मिलेन। ओ एकदमै भयो के, बाटो चाहिँ बवाल छ, डेन्जर छ कि यार। ओ कस्तो भन है, के अरे घाँसा बजार, घाँसा बजारतिर चाहिँ पुगियो ल। अब यहाँदेखि अब यहाँ पुगेपछि चाहिँ ठ्याक्क घाम देखिन देखिन लागेको छ अब बल्ल तल्ल।
70 किलोमिटर आयो।
70 किलोमिटर आइसकेपछि बल्ल तल्ल घाम देखिन लागेको छ क्या, बडो गाह्रो छ क्या, अरू के भन्ने, यस्तै छ, रमाइलो छ। एउटा कुरो क्या, अरू अरू घुम्न जानु पर्यो भने होइन, धेरै दिन पहिला होइन प्लानिङ बनाउँछन्, आइटिनरी बनाउँछन् होइन, के के गर्ने कस्तो भनेर छलफल गर्छ। हाम्रो चाहिँ यार बेलुकी जाउँ घुम्न भने बिहान उज्यालो नहुँदै उठ्यो आयो होइन, जाने त्यस्तै हो क्या।
त्यहाँ पनि त्यस्तै हो।
हाम्रो प्लानिङ केही हुन्न, केही थाहा हुन्न, हामी घुम्न जाँदैछौँ भन्ने कुरा नि थाहा हुन्न क्या, लास्ट मोमेन्टमा थाहा हुन्छ, त्यसपछि हिँडिदिने हो क्या, पुरै अरू कामै छैन।
अरूलाई भनेको त जान्छ,
अरूलाई भनेपछि जान्दैन, अब ठिकै छ होइन, तयारी नै छैन।
तयारी
अब के तयारी गर्नु पर्यो हामीलाई नि, बेलुकी यस्तो जाउँ भनेको जाउँ रे, अब बिहान उठ्यो, उज्यालो नहुँदै उठ्यो आइयो, यस्तै हो क्या। के तयारी गर्नु पर्यो र घुम्न जानलाई नि होइन। त्यही भएर रमाइलो छ कि पुरै, पुरै भ्यू चाहिँ कमालको छ कि। र हामीहरू चाहिँ अब मुस्ताङमा इन्ट्री भइसक्यो होइन, पुरै बबाल रूपमा मुस्ताङमा इन्ट्री भइसक्यो। अब केही गरी गएर हामीले इन्ट्री गर्ने हो, त्यसपछि भयो। जाउँ जाउँ, अब आइहाल्छ नि, केही भएन।
हाल्दै
हाल्ने हो,
अहिले त कमले हो त, अहिले त कमेकै छैन होला।
हुन्छ, ठिक छ, हामीले हाल्ने हो र, त्यही त फुल छ हाम्रो ट्याङ्की, के हाल्ने हो र।
हामी त
यहाँ कतिखेर मुस्ताङ घाँसा मुस्ताङमा पुगिसक्यौँ हामीहरू। के हो?
छैन त।
हो? ए
मेरो बाइकमा पारा हिँड्ने डिजल लगेर गएर त नि यहाँ मेरोमा त
ए हो,
यहाँ पनि कोही नै छैन क्या यार।
मुस्ताङमा पेट्रोलै नपाइने रहेछ
पाइँदैन यहाँ, बोतलको मात्रै पाइन्छ, बोतलको जहाँ नि पाइन्छ।
ल बोतल के गर्ने हो र होइन, अब काम छैन। ल
अर्को बोतल के बोले यो बोतल
गएर केटाहरू ग्याङ ग्याङ मुस्ताङमा पुग्यो। अब त्यहाँ इन्ट्री गर्ने, त्यसपछि सुइकिने हो कि। र ठाउँ ठिक छ कि यार होस्। माथि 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 आइसक्यो मुस्ताङ त अघि नै।
मुस्ताङ आइसकेछ।
मुस्ताङ। ल अब हामी घासा भिलेजमा इन्ट्री गरेपछि हाम्रो मुक्तिनाथको यात्रा चाहिँ अब मुस्ताङमा अफिसियली चाहिँ स्टार्ट भयो होइन। अब बिस्तारै जाने हो। अहिले भर्खर त 10 बजेको छ, बेलुकीसम्म मुक्तिनाथ पुगिन्छ होला, आरामले जाने हो। बाटोहरूमा जहाँ राम्रो देख्यो त्यहाँ रोक्दै फोटो खिच्दै गरिन्छ। अब त्यस्तै हो, जाने भनेपछि त्यस्तै हुन्छ, अरू त्यस्तै हुन्छ होइन। पुरै मेन भ्यू देख्ने बाँकी छ। अहिले त अब भर्खर त मुस्ताङ सुरु भएको छ। यस्तो ठाउँमा चाहिँ अब बाँकी के भन्ने, यस्तो छ कि पुरै हेर्दै हेर्नु न कस्तो छ होइन, हेर्दै कति राम्रो देखिया हो, अझै बाँकी त आउनै बाँकी हो कि पुरै। के भन्नुभयो, पुरै अब बाँकी नै छ अगाडिको राम्रो कुरो। खाएको सुन्ने सुन्ने भन्ने डरेको छ होइन, किनभने पहिलो पहिलो आएको मान्छेलाई हुन्छ यार, मलाई नै पहिल्यै खतरा भएको थियो। लेते पुग्न अझै 6 किलोमिटर छ अरे यार। ठ्याक्कै त्यहाँ क्रस भएपछि चाहिँ हामी लेते पुग्छौँ होइन। पुरै रमाइलो छ। हावा चाहिँ अब फ्रन्टको होइन ब्याक देखाउने पालो अब हो क्या। अब मुस्ताङको न्यू भ्यू भनेपछि अब स्टार्ट हुँदैछ पुरै होइन। यहाँ चाहिँ पुरै पहिरो गएको जस्तो भयो। मेन भ्यू अब स्टार्ट हुँदैछ। अब रेकर्डिङ नै अब स्टार्ट भइसक्यो भनौँ। मुस्ताङका रमाइला सहरहरू धन्न त अलिअलि घाम लागिरहेको, तर पनि मौसम चाहिँ पुरै क्लियर भइसक्यो, राम्रो हुन्छ।
एकदम हावा
हावा त अब यस्तो अहिले त यहाँ अलिअलि रुखहरू त देखिरहेको नि, माथि गयो भने त यी रुखहरू पनि देखिँदैन, गाह्रो छ नि त। पुरै पारामा, फेरि छुट्टै पारामा हो। के अरे कैको खोला पुल पुग्यो, कैको खोला पुल। ओ माथिको ठाउँ यस्तो छ यार। अब देखिन्छ पुरै बिस्तारै बिस्तारै देखिँदै जान्छन्। अब यिनीहरू चाहिँ हो। ओ पुरै भिड चाहिँ खतरा छ मुक्तिनाथमा, मान्नै पर्छ कसम। पुरै इन्डियन टुरिस्टहरूको यति गाडी आइरहेछन्, पुरै हो क्या, प्याक छ प्याक भन्ने हो क्या।
धाम हो नि त,
मुक्तिनाथ धाम भनेपछि त अब कोस
पुरै धाम हो।
ओ पछाडिको भ्यू चाहिँ राम्रो देखिया होला। अब अगाडि हामी चाहिँ अब ठ्याक्क बयकु गाउँ पुग्यौँ। बयकु कि बयकु ल। वाउ, भ्यू भने यो हो यार, कसम के होइन। अब आउनु लागि यो हो क्या भ्यू भने। हामी अहिले चाहिँ अब हाइएस्ट विष्णु टेम्पलको खोजमा जाँदैछौँ होइन। अहिले हामी मुस्ताङ प्रवेश गरिसकेका छौँ। अब लेते पुगे छैन, अब लेते पुग्न अझै 4-5 किलोमिटर बाँकी छ। लेते पुग्नुभन्दा अगाडि हामी घाँसाबाट अगाडि हिँडिसकेका छौँ। घाँसाबाट अगाडि हिँड्दाको भ्यू चाहिँ वाउ बबाल देखिरहेको के यार, वाउ होइन, पुरै हो के, मान्नै पर्छ के कसम। यहाँ आएपछि अलि मनलाई चाहिँ अर्कै बेग्लै शान्ति मिल्छ भने जस्तै हो के। तर के गर्ने, मौसम चाहिँ खुल्या छैन कि, समस्या त्यो। भर्खर मात्र घाम लाग्न थाल्यो, मौसम राम्रोसँग खुलेको छैन कि। यस्तो भ्यूमा नि के भन्ने, अब मौसम खुल्दिया भए त कति राम्रो देखिन्छ, राम्रो देखिन्छ। अहिले नि यति राम्रो देखिरह, पुरै जङ्गलै जङ्गल। यहाँ चाहिँ अहिले रुखहरू देखिरहन्, अलि हामी माथि जोमसोमको कतैसम्म अलिअलि देखिन्छन्, माथि गएपछि त कसम यो धरतीमा रुखहरू हुन्छन् कि नै भन्ने जस्तो देखिन्छ, पुरै हो क्या। लाइफमा यस्तो यस्तो भ्यू हेर्नुपर्छ क्या यार है। कहिलेकाहीँ त्यही भएर के लाइफमा कहिलेकाहीँ समय मिलाएर घुम्न आउनै पर्छ क्या, नत्र त खालि बेकार जस्तै भइहाल्यो नि। पुरै हो क्या ठाउँ चाहिँ बबाल छ क्या। यो त सुरुवात मात्र हो बबालको, अब मेन बबाल आउनु त बाँकी नै छ। कस्तो कस्तो होइन, पुरै बबाल गाउँ आउँछ। अहिले हामी मिसी गाउँ पुग्यौँ रे। मिसी गाउँ अब यस्तै हो, ठाउँ राम्रो भएर के गर्ने। घरहरू चाहिँ पुरै बन्द छन् के, बाटोको विशेष घरहरू पुरै खाली छन्। ओ वाउ, के फोटो खिच्नलाई केही होला। वेट, के हो? ए पानी भर्नु भयो। पुरै पछाडिको भ्यू चाहिँ बबाल हो क्या यार, मान्नै पर्छ। अमेजिङ भन्छन्। बाँसकै प्रजाति हो, अलि सानो हुन्छ। Just looking like a wow भने यही हो कि यार, पुरै हुन्छ नत्र उठ्यौँ। Just looking like a wow भने यस्तै ठाउँलाई हो क्या यार, कसम के पुरै हो कि यो भ्यू यस्तो हुनुपर्छ यार, बब्बाल भ्यू, यस्तो भ्यू हुनुपर्छ यार। झन् झन् यता हेर्नु न, गाडी नआओस् भन्ने हो पुरै। यहाँ त यार कसम सिनेमाटिक जस्तो भयो क्या पुरै। हेर्नु न यार, क्या बवालको देखिरहेको क्या ठाउँ यार, बवाल ठाउँ यस्तो हुनुपर्छ के। वाउ, चारैतिर सेम हो यार, कताबाट खिच्ने भन्ने भइरहेको के। पुरै बाटोभरि होइन, जहाँ जहाँ देख्यो त्यहाँ त्यहाँ बसेर फोटो खिच्नु।
अहिले त यस्तो उता त झन् होला होइन।
त्यही त, मौसम क्लियर भएको छैन कि, क्लियर भइदिए त अझै कति राम्रो हुन्थ्यो भन्ने हो। ओ
हात देखाइरहेको थियो। कारबाट हात देखाइरहेको छ मान्छे। यस्तो यस्तो गरिरहेको थियो। काटेर हात। भिडियोमा।
यूपी से प्रधान।
फाइनली लेते खोला पुल तरियो भनेपछि लेते पुग्यो फाइनली मुस्ताङको। मौसमले साथ दिएन यार, यो पुरै पछाडिको ब्याकग्राउन्ड पुरै भ्यू देखाउनु हुन्थ्यो, तर के पछाडि त्यहाँ माउन्टेनहरू पनि देखिन्थ्यो होइन। अहिले त के भन्ने कि यार, है मौसमले साथ दिएन। ठिकै छ, के भन्ने पनि यस्तै रहेछ भन्ने हो, अब अरू त त्यस्तै छ। त्यही नि बिना माउन्टेन पनि भ्यू चाहिँ राम्रो देखिरहेको, एकदम बबाल छ क्या भ्यू। जस्ट भ्यू देखिरहेको भ्यूमा कमी छैन क्या। त्यो पुरै टोपीहरू पुरै आउँदा हुन्छ। करण केसीको ल, करण केसीको बनाउन लागु पुग्यो लेतेमा। करण केसीकै राष्ट्रिय खेलाडी छ नि, उसको हो क्या यो। पछाडिको चाहिँ करण केसीको हो क्या, के भन्ने, क्याफे भन्ने कि के भन्ने। ओ मौसमले साथ दिएन क्या साथी हो, यति राम्रो छ यार, अब के गर्ने के भ्यू राम्रो भएर होइन, माउन्टेनहरू पुरै देखिन्थ्यो। अब यति राम्रो भ्यू भएको ठाउँमा, तर अब मौसमले नै साथ दिएन क्या यार। वेट कसम के, यदि मौसमले साथ दिएको भए यार क्या देखिन्थ्यो, दामी देखिन्थ्यो के, बवाल देखिरहेको हुन्थ्यो। अब के गर्ने त नि, पुरै बादलै बादल छ आज चाहिँ, नत्र त भनेर साध्य छैन के। बवाल भ्यू देखिन्थ्यो। मुस्ताङ भनेपछि हो क्या नेपालको स्वर्ग नै हो होइन, फिलिङ चाहिँ छुट्टै आउँछ कि यहाँ आएपछि, बवालको फिलिङ आउँछ। मौसम यस्तो छ तर पनि के भन्ने बवाल छ कि। जोमसोम पुग्न अझै 26 किलोमिटर बाँकी रहेछ, ठिक छ। ओ भ्यू चाहिँ पुरै हो कि यार, के भन्ने, बवाल देखिरहेको के भ्यू। वाह, यो के हस्पिटलै होला होइन। ओ फाइनली लेते बजार पुग्यो, लेते अस्पताल रहेछ क्या।
अस्पताल त ठुलै रहेछ।
एकजना हाम्रो साथी थियो खै कता।
यहाँ त राम्रै ठाउँ छ है,
राम्रो छ नि ठाउँ यार, बवाल छ नि ठाउँ।
राम्रो गर्नु भने यहीँ चुज गर्नुपर्छ।
कोही दिन बास बस्नुपर्ने ठाउँ चाहिँ हो कि होइन?
बास बस्ने ठाउँ हो।
आफ्नो होटल जस्तो बनाइराख नि।
नदेखेर हिमालमा गइरहेको छु। एटिएम है, पैसा निकाल्नु।
सकिन्न होला।
वेट, यो मौसमले के भन्ने अब, यस्तै ठाउँ त बवाल हो कि कसम।
ठाउँ त बवाल छ नि, घरहरू पनि कति बवाल बनाएको
ठाउँ हेर्दै कति शान्ति जस्तो भयो होइन?
छ। इँटा बनाएको, इँटाहरू पत्थरहरू पुरै मिलाएर काटेर
पत्थर हो। यहाँको पत्थर त्यस्तै हुन्छ नि, मिलाएर काट्यो भने पुरै हो क्या, बवाल देखिन्छ नि त।
बस्नु भने त कति मजाको बस्नु। फोटो खिचाउनु घुम्फु गाउँ।
कालीगण्डकी हो। अहिलेलाई घुम्नलाई राम्रो हो कि, फेरि बस्नलाई झ्याउनै हुन्छ क्या, बस्नलाई झ्याउ हुन्छ, घुम्नलाई चाहिँ अब ठिकै हो कि।
धेरै बस्नु भने
हो।
यहाँ ठुलै त्यो बनाएको छ, यहाँ ठुलै बनाएको छ पेट, पेट त ठुलै बनाएको
त्यही त।
खरसाङ। यो चौरी भाइ नर्मलै गयो।
गाई नर्मल खाना बनाउँदै हुन्छ।
यता त उतैको हो।
सुटिङ गर्ने ठाउँ यस्तै हो कि।
बाटो त बवाल
फोटो खिच्ने उतै खिचौँला। भ्यू चाहिँ क्या छ यार।
चौरी भाइ
कता र? होइन, नर्मल हो।
हिमाल पहाडीको जिल्ला। यहाँ फोटो खिचाउने यताको फोटो खिचाउने त।
उता रोकौँला बरु पारिपट्टि कि यतै रोक्ने। भर्खर यार मुक्तिनाथ पुगेपछि भर्खर ऊ हिमाल भर्खर देखियो, भर्खर मौसम खुल्दैछ के। राइट, छिटो मौसम खुल्दै, छिटो मौसम खुल्दै क्या बवाल देखिन्छ क्या यार।
पुरै फ्रेस देखिन्छ होइन?
पुरै फ्रेस हो क्या यार। जाऊ जाऊ ए।
त्यो माथिको हिउँ होइन?
होइन, यताको भाग मात्र देखिएको छ कि। ए
ऊ हिउँ, त्यो माथि हिउँको फोटो आउँछ होइन त्यहाँ युट्युबमा हिउँ बलाएको, हिउँ भएको। बाइक पनि आउन दिने, बाइक पनि आउन दिनु।
बाइक नै आउने।
उता हिमाल बवाल सिन छ त, यो सिन त बवाल छ। यहीँ फोटो खिचाउन एक दुईवटा होइन?
आउँदा खिचाउँला होला, माउन्टेन देखिन्छ नि त्यही बेला। So hello, good morning from Muktinath. तर हावा चलेर चाहिँ केही नै सुनिरहेको छैन यार, कसम हावा चलेर कान पुरै बन्द भएको जस्तो लाग्यो, मान्छे नै उडाइदिन्छ कि जस्तो लाग्यो, हावा चलिरहेको बेकार भएको क्या। तर आज मौसमले त्यति साथ दिएको छैन, किनभने मौसम पुरै चाहिँ रातो बादल लागिरहेको छ, भर्खर अलिअलि खुल्न थालेको छ, घाम भर्खर सुरु भएको, त्यही नै मौसम चाहिँ पुरै क्लियर छ कि। पछाडिको भ्यू चाहिँ एकदम बबाल छ कि यार। हामी मार्फाको साइडमा रहेको पुलमा छौँ, ट्याक्क चाहिँ बबालको भ्यू देखिरहेको छ यार। ओ के भन्ने कि अब यसको भनेर साध्य छैन कि, यति राम्रो भ्यू छ यार, के भन्ने, बबाल छ कि। Wow, just looking like a wow छ कि। पछाडिको भ्यू, अगाडिको भ्यू, चारतिरको भ्यू चाहिँ एकदम बबाल छ। फेरि माथि चाहिँ बादल स्टार्ट भइसक्यो कि, फेरि माथि चाहिँ बादल स्टार्ट भइसक्यो, पुरै बादली बादली भइसक्यो। राम्रो छ जे होस्। मा कसम कसम फ्रेम क्या राम्रो देखिरहेको के, अरू केही नै भयो नि फ्रेम चाहिँ हो क्या यार।
बवालको फिलिङ चाहिँ देखिरह। हावाले चाहिँ केही सुनिरहेन, बेकार छ कि है, सुट गर्नु जस्तो भयो होइन, ओठ पुरै सुकिसक्यो। सो अब हाम्रो यात्रा मार्फा भिलेजबाट स्टार्ट भयो जोमसोमतिर। भोकले चाहिँ पुरै हालत खराब गरिसक्यो। अब पुगिन्छ होला 5-10 मिनटमा जोमसोमतिर। त्यसपछि त्यहाँबाट खाना खाएर अगाडि बढ्ने प्लान छ। तर भ्यू चाहिँ अब के भन्ने,
मुक्तिनाथ दर्शन गर्ने।
भ्यू चाहिँ बबालको छ, त्यही भएर बारम्बार रुकी रुकी फोटो खिच्न भिडियो बनाउन मन लागिरह। बबाल छ क्या पुरै।
सानो समय लिएर आएको
यो समय सानो छ, समस्या भनेको समयकै हो क्या, किनभने समय कसैको लागि रुक्दैन क्या, नत्र त रोकेर रोकेर यहीँ बस्नु मन थियो। तर फिलिङ चाहिँ कसम अब चाहिँ हाम्रो मरुभूमि स्टार्ट हो भन्दा नि हुन्छ। अब केही छैन, अब रुखहरू भन्ने कुरा चाहिँ अब शून्य भइसक्यो। अरू अब यस्तै हो, अब पुरै चारैतिर
रातो रातो
रातो रातो त्यो हो क्या, त्यो घाँस जस्तो मात्र बाँकी रह्यो, अब अरू केही छैन क्या। एडभेन्चर चाहिँ राम्रो भइरहेको, बाटो नि यस्तो छ है, आँखामा धुलो गएर त बेकारै भइसक्यो। एडभेन्चर चारैतिरको जे होस् भ्यू जस्तो छ, रमाइलो हो, राम्रो हो।
यता त छैन होला रोड।
कहाँ उता भन्नाले
अगाडि रोड।
रोड हामी गएर आएको ठाउँमा रोड किन रोडै रोड हो, यो अलि मात्र हो यस्तो पुरै राम्रो हो कि रोड त, यति अलि खराबै छ।
यति विकट जस्तो लाग्यो नि।
छैन विकट। रोड हेर्दा चाहिँ मुस्ताङ विकट जस्तो लाग्दैन क्या, किनभने कति कति हाम्रो जस्तो ठाउँमा त्यहाँ रोडै राम्रो छैन हेर।
हिँड्नुपर्छ भने स्वास्थ्यको लागि हिँड्नुपर्छ भने मात्रै होला, घर घर जानुपर्छ होला,
त्यही हो, नत्र विकट खासै छैन। मुस्ताङ जिल्ला ठुलो भएर जनसङ्ख्या कम भयो, त्यही हो क्या।
बस्नको लागि विकट छैन,
हाम्रो हिसाबले विकट छैन कि, बस्नुको लागि विकट हो।
बस्नको लागि विकट छ।
हामी त रोडबाट आउने रोडबाट जाने पऱ्यो, विकट नभएको हो त। पुरै धुलो धुलो मात्र छ यार। यस्तैमा के बाइक अलि पत्थर भयो भने नि खराब हुन्छ कि टायर नि।
नयाँ टायर।
ए, पहिले हामी आए बेला त आधी त बाटो यस्तै थियो कि पुरै। ए शरीर दुखेर कसम बाइक कतिचोटि लडियो कति के हो, खतम बाल बाल।
जोमसोम यही हो र? जोमसोम आइसक्यो?
आइसक्यो, अब आउँछ।
उता जान्छ। ए यताबाट फर्केर फेरि यता जान्छ।
कि त्यो माथिको भनेको?
जोमसोम यही हो त।
त्यो जोमसोम होइन नि, त्यो उता देखाएको त्यो होइन क्या।
यो जोमसोम हो। यता पनि जोमसोम लेखेको छ। कति बोल्यो? जोमसोम आयो ले। यता त जोमसोमै हो नि।
कुन त्यो देखाएको यो?
यो हो?
त्यो होइन, जोमसोम यतै छ।
फेरि यहाँ फोटो खिचिरहेको। जोमसोम, जोमसोम। जोमसोम पुग्यो हामी, जोमसोम। जोमसोमको बोर्ड छैन ठुलो? जोमसोमको बोर्ड छैन?
छैन क्या।
एटिएम छ सर।
खाइएर हाम्रो यात्रा लाग्छ जोमसोमदेखि अब मुक्तिनाथतिर, ब्याक गर्नै पर्छ। ल जोमसोम चाहिँ बिल्कुल यस्तो छ ठाउँ चाहिँ, बवालको छ। अब।
हामी निस्क्यौँ। अब let's go Muktinath. अब हेरौँ बाटो कस्तो छ माथितिरसम्मको। ए ओ ल, जोमसोम बजार कस्तो छ। अब यहाँबाट फेरि अब हिँड्यो जोमसोम बजारबाट अफिसियली रूपमा। अब अफिसियली रूपमा जोमसोम बजारबाट मुक्तिनाथको यात्रा सुरु भयो। यताबाट माउन्टेन चाहिँ क्या बबाल देखिरह। ठिक छ, त्यही नै अब होइन। माउन्टेन चाहिँ बबालको हो क्या, साँच्ची पुरा बबाल देखिरह
पाएँ त
होइन। माउन्टेन पुरै हो क्या यार, वाउ, पुरै होइन, पुरै मस्त देखिरहेको क्या माउन्टेन अहिले। अहिले घाम लाग्यो, अहिले मौसम सफा भयो, त्यसपछि माउन्टेन ल अलिअलि अझै छ, तर पनि अघिभन्दा त राम्रै देखायो नि।
अलिअलि छ त्यहाँ।
ल रोड लगभग यस्तै छ, अलि उता गएपछि त ठिक हुन्छ रोड। अहिलेलाई यस्तै रोड फिलहाललाई। अहिले घाम लाग्यो, अहिले ऊ भयो होइन, अघि चाहिँ ऊ भएको थियो नि हावा। यार welcome for climbing. Climbing को जान्छ र त्यहाँ क्लाइम्बिङ गर्न हो है? आर्मीहरू जान्छन् होला, अरू त को जान्छ होइन। आर्मीहरूको ट्रेनिङ गर्नलाई चाहिँ राम्रै छ सबै त्यस्तै हो। चढाउँछ नि पुरै, तालिम भनेपछि त तालिम हो नि। ल यहाँतिर गाईहरू मात्र चौरी गाई छैन, नक्कली चौरी गाई मात्र बनाएन, अरू रियल चौरी गाई भन्ने छैन कि फेरि गाह्रो नि त। यो धुलोले त बर्बाद गर्छ है। अरू त्यस्तै यार, अघि के त्यो हिरो होन्डामा यार, इन्डियाबाट के त्यो हिरो होन्डामा बसेर यार कसो 125को हुन्छ र क्या, 110 सिसीकोमा यार, महाकसम कति मोटा मोटा मान्छे थियो यार।
110 होइन, 100 सिसी मात्रै हो।
110 नि हुन्न, 99 त्यस्तोमा यार दुई दुई यति मोटा मोटा मान्छे बसेर आएको थियो यार।
99।
म त धन्न के भन्ने के, पुरै हो कि।
99।
त्यस्तो हिम्मतलाई मान्नुपर्छ, त्यो नि युपी, फ्रम युपीबाट हो क्या पुरै। त्यो माउन्टेन चाहिँ अहिले क्लियर क्लियर क्रिस्टल क्लियर देखिरहेको क्या माउन्टेन, यत्तिकै चाहिँ हुनुपर्छ क्या। ओ सडक शान्त छ, जे होस् आनन्द छ। जोमसोम यता छ, जोमसोम पारिपट्टि लेख्या होइन, उतापट्टि के
पनि होला त।
हुन त होला, बाँकी रहेको पनि होला नि। धरबझोङ गाउँपालिका रे। ल संसारको सबभन्दा ठुलो शालिग्राम भन्ने यही हो र? उताको संसारको सबभन्दा ठुलो शालिग्राम के देखिएको भन्ने उताको, उतापट्टिको जाने हो र?
त्यो हो।
उतापट्टिको के उताको देख्नु भयो नि, त्यही हो के। यो जाने विचार छ र? नजाने? जाउँ त, आउने बेला फर्क्यौँ होला त्यसो भए। आउने बेला भनेर हामीले सबै ठाउँ छोडाएको छ, कहाँ कहाँ घुमिन्छ थाहा होइन कि।
आउने बेला भने ढिलो हुन्छ, जाउँ जाउँ जाउँ।
आउने बेला झन् ढिलो हुन्छ, जाउँ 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 हुन्छ। कामहरू सबै हामीले आउने बेला आउने बेला भनेर छोडिरहेको छौँ कि। फेरि बबाल छ। ल अब मुक्तिनाथको बाटो सुरु हुन्छ। अब यहाँदेखि अब केही भेटिन्न, घर सर केही हुन्न, अब रिल्याक्स बाटो मात्रै हुन्छ। माउन्टेन चाहिँ क्रिस्टल क्लियर देखिरहेको।
भन्दा राम्रो छ, त्यति राम्रो छ। यताको यो भइहाल्यो। अब यता भिउको त कुरै गर्नु पर्दैन। यार, मुखमा माटो भएर।
फाइनली मुक्तिनाथ जाने क्रममा हामी चाहिँ जोमसोममा खाना खाएर त्यहाँबाट अगाडि बढ्यौँ र अगाडि बढिसकेपछि चाहिँ लगभग आधी घन्टाको बाइक राइडपछि चाहिँ हामी कागबेनी र मुक्तिनाथ छुट्टिने रोड बाइपास पोइन्टमा पुग्नै आँटेका छौँ। अब ठ्याक्क चाहिँ यहाँबाट अब यो बाइपासबाट उता जाने रोड देखिएको रोड चाहिँ कागबेनीतर्फ जान्छ भने यहाँबाट माथि जाने रोड चाहिँ मुक्तिनाथतर्फ जान्छ।
एउटा त्यो कुन हिमाल हो?
अब हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ मुक्तिनाथतिर भएको हुनाले हामी चाहिँ यहाँबाट उता नगइकन माथितिर लाग्यौँ, किनभने अब कागबेनीतिर चाहिँ फर्किने बेलामा जानु पर्यो होइन।
त्यस्तै त्यो त पहाड हो नि, हिमाल भन्दा नि।
पहिले चाहिँ हामी मुक्तिनाथ जानु पर्यो भनेर हाम्रो डेस्टिनेसन चाहिँ मुक्तिनाथतिर लागियो।
कागबेनी 8 किलोमिटर।
हावा यति चल्नु भने त देखाएको है।
उडाइदिन्छ कि जस्तो पो गर्छ त। के हावा छ
पुरै युपी नै छ नि यार। मुक्तिनाथ के हावा लागिरहेको। मुक्तिनाथ भन्दा पहिले नै हामीले उडाउने मान्छे क्या है। मेरो त सबै के भइरहेको खतम छ के, चोटको त कुरै नगरौँ, हावाहरू पुरै। गाह्रो छ यार। म त कसम यार यहाँ लुकेर बनाउँछु यार, भयो त यार भिडियो नि कसम के यो के भन्छ यो पर्खालको यहाँ यता लुकी लुकी बनाउनु पऱ्यो के। हावा यति चलिरह कसम मान्छे नै उडाइदिएला जस्तो भइरह, आवाजै केही सुन्ने होइन। ठ्याक्क चाहिँ अब हामी चाहिँ ओ बाब्रे मुक्तिनाथ जाने बेलामा चाहिँ ठ्याक्कै यता छौँ। अहिलेसम्मकै सबभन्दा ठुलो शालिग्राम भनेर भन्दा हुन्छ होइन, सबभन्दा ठुलो शालिग्राम भएको ठाउँमा उडायो भनेर ठान्नु भएको, के आवाज नसुनेर त्यहाँ गएको। यहाँ हावा यति चलिरहेको अहिलेसम्मकै भेटिएको मध्ये सबभन्दा ठुलो शालिग्राम हो। साइन्सले चाहिँ यसलाई समुद्री जीवको भन्छ।
चलेर त केही नै सुनिरहेको छैन यार। यो हो अहिलेसम्म भेटिएको संसारको सबैभन्दा ठुलो शालिग्राम। साथीले चाहिँ समुद्री जीवको अवशेष भन्छ होइन, तर यो चाहिँ शालिग्राम भनेर लेखेको छ। यो चाहिँ हो शालिग्राम। शालिग्राम भनेको चाहिँ अब शङ्खचूड महादेव, महर्षि भगवान विष्णुसँग जोडिएको हुनाले शालिग्रामलाई भगवान विष्णुको अवतार भन्नु पनि हुन्छ, त्यही भन्छन् होइन। त्यही हो। अब यो चाहिँ हेर्दाखेरि चाहिँ ठ्याक्कै यस्तो छ कि पुरै शालिग्राम चाहिँ ठ्याक्कै यस्तो छ। अब हावा चलेर बोल्न केही गर्नु भएको छैन, एकदम माटो सबै आएर पुरै मुखमा परेर बबाल हुन्छ। यो कामै छैन यस्तो हो, डेन्जर भएको त्यो भन्ने यस्तो छ पुरै। वाउ, कमालको छ कि यार, हेर्नु पुरै बबाल छ। छ म on the way to मुक्तिनाथको बाटोमा ठ्याक्क चाहिँ अब यहाँबाट माथि चाहिँ माउन्टेन हो, चाहिँ माउन्टेन चाहिँ ठ्याक्क चाहिँ माथिको माउन्टेन भयो होइन। ठ्याक्कै यता चाहिँ अब शालिग्राम छ। अहिले सबभन्दा ठुलो शालिग्राम भनेको यस्तो छ कि यसको डिजाइन चाहिँ पुरै छ, तर योभन्दा धेरै चाहिँ यहाँ ठुलो यस्तो छैन। यो मान्छेलाई नै उडाउँछ यार, यसले त। बर्बाद छ, मान्छे नै उडाउने जस्तो भएको पुरै हावा चलिरहेको कसम यहाँ। पुरै भएको भागो भागो। मान्छेलाई नै उडाइदिन्छ कि जस्तो गर्छ यार। तल गएर ऊ बनाउनु पर्यो भनेको कसम यार, को बोलाउनु पर्यो क्या हो यार, पुरै क्या हो। यहाँ चाहिँ माथि चाहिँ ठ्याक्क गण्डकी दर्शनालय भनेर बनाएको होइन। ठ्याक्क चाहिँ यहाँ एकदम रमाइलो छ क्या, ठ्याक्क छ। ठ्याक्क तल चाहिँ बजार देखिरहेको छ तलको चाहिँ। हावा यस्तो मान्छे उडाइदिएला जस्तो हावा चलिरहेको यस्तै छ। कस्तो गर्छ त यसले त? डेन्जरै छ है, छे, छे, छे। यो हावाले त साँच्चीकै उडाइदिन्छ, साँच्चीकै मान्छेलाई उडाइदिन्छ यार यस्तो हावाले। सकिन्न भयो यस्तो बेकार हावाले त कहाँ सकिन्छ यार, यस्तो बेकार हावासँग त मान्छे उडाइदिन्छ यसले त। यो चाहिँ चारैतिर ठिकै देखिन्छ।
हावाले त बेकारै उडाउँछ यार। उडाइदिन्छ यार। घाम लाग्ने यति हो, मुक्तिनाथतिर अब चिसो हुन्छ। चिसो भन्दा नि घाम अलिक कम लाग्छ भन्ने नत्र के गर्नु। के गर्छ यार, अगाडिबाट नि फाल्यो, पछाडिबाट नि फाल्यो यार। बेकारै छ। बर्बादै गर्छ होइन।
यो गाडीहरू कसरी तान्छ?
आउने बेला रोकाउनु पऱ्यो।
जग्गा।
गाउँ पनि भयो। सरकारी गाडी हो त्यो।
हो? ए।
अर्को छ क्या?
बच्चा हात हल्लाइरह अघिदेखि नै।
होटल यो
ए?
होटल हो।
यो चाहिँ तल बनाउने हो र? त्यही नि, यहाँ त महँगै होला यो नि, होटल ठुलै छ।
मन्दिर त्यही हो त।
हँ?
मन्दिर।
होइन, त्यो मन्दिर। त्यो त मन्दिरको गेट हो, मतलब यताको ऊ भनौँ।
त्यहाँनिर के को पोखरा यो त मुक्तिनाथ 3 किलोमिटर मात्रै छ त।
अब त छैन होला।
फ्रम मुक्तिनाथ अब जान लाग्यो मुक्तिनाथ मन्दिर दर्शनको लागि। चिसो चाहिँ धेरै छ यार, नआउने चाहिँ कसरी भन्ने हो। ओम नमो सूर्यदेवाय नमः।
Hello ladies and gentleman, good morning everybody.
बिहान बिहान यो चिसोको मौसममा आएर मुक्तिनाथको सडकमा घुम्न गाह्रै छ के।
हामी निस्क्यो बिहानै बिहान चिसोमा। यो घाम देख्ने मात्रै घाम हो, चिसो त एकदमै छ।
हाम्रो लेडिज एन्ड जेन्टलम्यान यता छ। यस्तो छ पुरै यार, पुरै बवालको छ कि।
यहाँ चौरी गए, सानो चौरी गए हामी यहाँ।
हिजो होइन चौरी गाई होइन भैँसी हो, पुरै बबालको छ यार होइन। माथिको भ्यू चाहिँ पछि देखिन्छ पुरै। ल यस्तो छ मुक्तिनाथ बजारको सडक। Wow, just looking like wow भन्ने हो। ओ खतरा लागिरह पुरै हो क्या, राम्रो हो। उनीहरूको भिड यस्तो छ, पछाडि माउन्टेन चाहिँ देखिरहेको ठिक छ अलिअलि, पुरै भिडै भिड छ कि त्यहाँ त मलाई थाहा, नआउने ठाउँ नै मिल्दैन होला, पुरै छ। ओ मालको छ क्या। ल उता नि अलिअलि मात्र देखियो उता, हेर्नु न यो माथिको नि यता अलिअलि मात्र देखिरह, पछाडिको उता चाहिँ एउटा देखियो मेन। हामीले हिजो जहाँ गएको थियौँ नि त्यहाँबाट देखिने चाहिँ दामी देखिन्छन् क्या, त्यहाँ हिमालहरूमा बढी हिउनी छ, राम्रो देखिन्थ्यो। अब के गर्ने, ऊ हेर्नु माथि कस्तो देखिरह। यता नि बबालै देखिरह हिमाल, यताको नि बबाल छ। अलि माथिबाट झनै राम्रो देखिन्छ, जाउँ माथि नै। सडकमा मुक्तिनाथतिर हिँड्दाखेरि बाटोमा यस्तो यस्तो भ्यू देखिन्छ ल, कमाल बबाल धमाल। यता नि बबालै छ, पुरै बबाल देखिरह। माथिबाट अझै राम्रो देखिन्छ, जाउँ। फाइनली गेट अफ हेभनमा पुगिसकेका छौँ र सुरु हुन्छ यात्रा हेभनको, गेटवे अफ हेभन हो यो भनेको। यहाँबाट हामी ठ्याक्क अब यात्रा हाम्रो स्टार्ट भयो। यहाँबाट हामी 300 सिँढी चढ्ने हो। भिड त भिडै छ यार, अहिले नि पुरै भिड छ, जाउँ पुरै भिडै भिड छ। ल अब यहाँबाट हामी यही 300वटा सिँढी चढेर माथि जाने हो मन्दिर पुग्नलाई। वेट, ओ बढिया, कति मिनट लाग्छ 300 सिँढी चढ्न? पुरै बबाल छ क्या। घोडाहरू चाहिँ यताबाट गइरहन्, तर के गर्ने, हामी आफ्नै शरीर घोडा जस्तो छ, आफै हिँड्नुपर्छ। वाह, जे होस् यहाँबाट सूर्य आइरह, तर मन्दिरमा घाम लागेको छैन, चिसो चाहिँ टन्न हुन्छ होला जस्तो लागिरह। बबाल पछाडि हिमाल नै देखिन्छ। ऊ भिड चाहिँ हो क्या यता। हिजोको पानी कस्तो जमिरह पुरै हो क्या। भ्यू चाहिँ यहाँबाट पछाडि माउन्टेन देखिरहेको, त्यसमा डाउटै छैन, पुरै देखिन्छ। प्लान पहिले मन्दिर जाने, दर्शन गर्ने, त्यसपछि गर्ने हो। सास लिन गाह्रो भइसक्यो यार, आइएलटिटी सिकनेस हुन्छ कि जस्तो लागिसक्यो। सुरुमा आउँदा भएको थियो, लामो लामो सास लिने है, फेरि बबाल होला। अब यहाँबाट पछाडि माउन्टेन नि हेरौँ कस्तो देखिन्छ। यस्तो यस्तो सुविधा नि पाइन्छ यता पुरै। मन्दिर चाहिँ बबाल देखिरह ल, मन्दिर होइन माउन्टेन सरी। यस्तो यता छ, यता छ पुरै सिँढीहरू। भिड चाहिँ मान्नै पर्छ, त्यति छैन अहिले आज। आधी सिँढीमा आउँदा नै थाकिसक्यो यार, राइट। अझै त धेरै बाँकी छ पुरै। ठ्याक्क लाइट बलिरहेको ठ्याक्क छ। यहाँ कस्तो कस्तो बनाएको होइन।
यो मुक्तिनाथबाट देखिएको अन्नपूर्ण धौलागिरी हो।
भगवान्को दर्शन पाउने यति सजिलो कहाँ छ होइन सर?
एकदमै गाह्रो छ। हामी त
ए 300 सिँढी सिधै उकालो चढ्नुपर्छ यार है।
चढ्ने अनि
त्यहाँ गएर स्वर्ग देखिन्छ अरे, स्वर्ग पुगिएन भने स्वर्ग देखिएला, नत्र
हाई एल्टिट्युड सिकनेस हुने यता त टन्नै रहेछ त।
बबाल छ क्या पुरै।
कसले हाल्यो?
ओ
यहाँ मान्छेहरू नचढ्न सकेर पुरै बोकेर गइरहेछन्।
बोकिराखन् त्यस्तै हो।
आइदेखि दिदी।
अब आधी बाटो आएपछि घोडो कसले लिन्छ त? ल घोडो,
ए घोडा घोडा
घोडा होइन। ओ वेट, मुक्तिनाथको यार 300 सिँढीमध्ये हामीले 150 सिँढी नै पार गरेको छैनौँ होला। हालत
अहिले हालत एकदम खराब हुन लागेको छ।
खराब भइसक्यो, दमको बिरामी जस्तो हालत भइसक्यो, फ्या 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 भइसक्यो।
यहाँ अब इन्हेलेसन चाहिन्छ अरे, हामीले तान्ने इन्हेलर।
त्यो चाहियो।
बुढोको डाइरेक्टर ल्याए हुन्थ्यो।
अब उपाय भनेको एउटै लामो लामो सास लिने हो, अरू उपाय छैन क्या। यो भिड देखेर मेरो टाउको त्यस्तै रन्थनै राख यार।
जाम जाम जाम,
तल यति भिड आइरह, तल बाटो खाली छैन, माथि नि खाली छैन, हिँडिरहन् पुरै हो क्या। वेट, मजा छ जी, होस् पुरै आनन्द थाकिँदो रहेछ। अब टपमा पुगिन्छ एक घन्टामा। मुस्ताङ आउने बेलामा यदि हिँड्न सक्नुहुन्न यसरी भनेर बोकेर आउने नि सकिन्न भनेपछि ठ्याक्क यहाँ हेलिप्याड छ, पैसा छ भने हेलिकप्टरमा आउने, टक्क झर्ने अनि मुक्तिनाथको दर्शन गर्ने उपाय भने त्यही हो।
हेलिकप्टरमा आयो भने सिँढी चढ्नै पर्छ।
पर्छ, पैसा दिएर बोकाउनु नि भयो नि, पैसा भएर जे नि गर्न मिल्यो।
पसिनादेखि यसो पुग्यो।
हामी अहिलेसम्म 300 सिँढी नै पार गरेर छैनौँ। जाउँ, 300 सिँढीको टुप्पोमा चाहिँ पुग्न लागि यो नेपालको झन्डा टक्क छ। अब 5-10 सिँढी छन् ल। त्यसले 300 सिँढी चाहिँ चढियो, अझै बाँकी छ कि मन्दिर पुग्न। 300 सिँढी चढ्न नै हालत खराब भइसक्यो, बाँकी त के हुन्छ के हुन्छ है। 300 सिँढी चढ्दा नै हालत खराब भइसक्यो होइन पुरै रूपमा। हेलो डगेश भाइ, क्या हाल है? सब बढिया? मेन गेटमा भनौँ, दोस्रो गेटमा पुग्यौँ। यहाँ भएर यहाँ यता चाहिँ सम्बा गुम्बा यता रहेछ। अब हामी त्यहीँ बस्ने। मन्दिरको एउटा सिँढी, 300 सिँढीको एउटा गेट पार गरेर दोस्रो गेट पार गरेर अब चाहिँ पुगिन्छ होला मन्दिर। अझै आधी घन्टा लाग्छ, कस्तो लागिरहेको?
अब लाग्छ 30-35 मिनट जति लाग्छ।
त्यस्तै हो के?
हेर्नु न, यस्तो नलागेपछि यस्तो मान्छेहरू त कसरी चढिरहेछ।
मान्छे हेर्नु न कसरी चढिरहेको नि यार, मान्नै पर्छ क्या। पैसा भए त हामी नि जान्थ्यौँ होइन, पुरै आनन्द त हुन्थ्यो। ठिकै छ। तल यहाँ बरु चिसो जस्तो लागिरहेको छैन होइन, ठिकै लागिरहेको क्या।
घाम लागेको छ, अलिअलि घाम लागेको छ।
पुरै जङ्गल चाहिँ ठिक छ। हामी आए बेला त यो सबै सुकेको थियो पहिला आए बेला, आजभोलि चाहिँ हरियो छ, ठिक छ ल।
सबैजना टाइम मिलाएर आउनु है।
टाइम मिलाएर आउने हो, कसलाई भन्ने हो र, केटाहरू आउँदै आउँदैनन्। फाइनली मन्दिर पुगेर कस्तो लाग्यो?
मन्दिर हामी पुगिसक्यौँ। एकदम अघि मौसम आज ठिक ठिक छ,
मौसम हिजोको भन्दा त धेरै ठिक छ नि।
हिजोको भन्दा एकदमै राम्रो छ। अब नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने, त्यसपछि अब तल झर्ने।
झर्ने हो, त्यही हो, कामै त्यही हो, अरू के नै छ र। वा ल, इन्टर the मन्दिर, मन्दिरभित्र पस्यो ल। मुक्तिनाथ टेम्पल ठ्याक्क चाहिँ ल, मुक्तिनाथ टेम्पलमा पुग्यो ल। वा ए जानी महादेव होइन, विष्णु मन्दिर हो।
नारायण भगवान्,
भिडहरू चाहिँ ल नआउनेको भिड हेर्नु न पुरै पुरा।
जय श्री नारायण भगवान्।
ल यताको भिड यस्तै छ होइन, भिडै भिड छ क्या यहाँ त। जस्ट इमेजिन त्यहाँ भिड यतिको भिड हुनुपर्छ क्या ल। यो त कसम के पुरै भिडै भिड हो क्या कसम। यहाँ 95% होइन 99% इन्डियन टुरिस्ट छन् पुरै। हेर्नु न मन्दिर ठ्याक्कै यस्तो छ ल। यो के को भिड हो यत्रो? बाब्रे, यो भिड हेर्नु न जस्ट यार, कति भिड छ होइन सर?
एकदमै भिड छ त,
एकदम होइन, धेरै भिड छ नि।
यसमै नआउने होइन,
त्यही हो। यसलाई पार्वती कुण्ड र लक्ष्मी कुण्ड र सरस्वती कुण्ड भन्छ। पुरै हेर्नु न, बाफ्रे बाफ, भिडको त कुरै नगरौँ होला यार यहाँ त है। बिलिभ it, यो मुक्तिनाथ मन्दिरको हो यार, पुरै भिड हेर्नु, जस्ट भिड हेर्नु न। वा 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 वा, हाम्रो पूजा गर्ने पालो आउला जस्तो छैन यो दिन। बाप्रे न, मन्दिर यो छैन मुक्तिनाथको, तर भिड चाहिँ के भन्ने पुरै हो के। बाप्रे बाप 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 बाप, वाट मान्नै पर्छ ल। बाप्रे बाप, मुक्तिनाथको भिड हेरेर कसम नआउने हो। ल नआउनु न, जानु।
कहाँबाट सुरु गर्ने?
यहाँ त 8 धाराबाट सुरु गर्ने, घुम्ने, यता यता डुब्की लाउने, त्यसपछि भयो।
नुहाउने काम।
त्यसपछि मन्दिरमा जाने।
मन्दिरमा त भिड हेर्नु न, लाइन कति पूजा गर्नेको।
एउटा लामो ठन्डामा टक्क पाएको।
बाफरे, छैन पानी छ। Hello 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 hello.
Hello, welcome to Muktinath. 3800 metre की ऊंचाई पे आ चुके हैं भाई, भाई भी और हम भी श्री मुक्तिनाथ जी के दर्शन करने के लिए।
हाँ, भीड़ बहुत है यहाँ।
हर हर महादेव। भीड़ काफी ज्यादा है भाई आजकल भी, काफी लोग आ रखे हैं, धूप आ रखी है भाई, आज भगवान ने साथ दिया है।
हाँ, भीड़ बहुत है। हाँ हाँ,
हर हर महादेव, ओम नमो भगवते वासुदेवाय नमो नमः।
नमः नमः। ल बढ़िया है भाई, पूरा देखो भाई क्या मस्त है पुरै हो के कसम। अब हामी चाहिँ के गर्ने भन्ने ऊ कन्फ्युजनमा छौँ क्या, यो भिड यति देखेर आज नआएर मात्रै जाने हो क्या, पुरै हो क्या। बाप रे बाप, मान्नै पर्छ। हेलो सरजी, मुक्तिनाथमा आएर कस्तो लागिरह?
एकदमै खुसी लाग्यो, एकदमै हालत खराब भइसक्यो होइन।
राम्रो लाग्यो? कस्तो ठाउँ कस्तो छ?
अब अहिले नुहाएको छैन, ठाउँ एकदम मस्त छ, घाम अलिअलि लागेछ। अब नुहाएपछि कस्तो फिलिङ हुन्छ पछि भनौँला।
ए अनि सरलाई कस्तो लाग्यो मुक्तिनाथमा आएर?
मलाई एकदमै राम्रो लाग्यो, ठाउँ पनि एकदमै राम्रो छ, तर मन्दिरमा यति धेरै भिड छ कि अब के गरौँ के गरौँ भयो। अब
मन्दिरको भिडको त कुरै नगरौँ, जे होस् नुहाउने ठाउँमा भिड छैन अहिले, मन्दिरमा पूजा गर्ने ठाउँमा चाहिँ भिड छ, किनभने बिहानै आएर नुहा होला नि क्या, बिहानै आएर नुहाइसक्यो होला नि, त्यही भएर अहिले त्यस्तो भयो क्या, पुरै बबाल छ। ल मुक्तिनाथ मन्दिर हो। मुक्तिनाथ मन्दिरमा सबभन्दा पहिले आएपछि त्यहाँबाट घुम्दै जाउँ एकचोटि। अब सबभन्दा पहिले आइसकेपछि चाहिँ यहाँ ठ्याक्क 108 गौमुख धारा छन् होइन, गाईको मुख जस्तो ठाउँबाट 108 धाराहरू बगिरहन्। त्यहाँबाट ठ्याक्क चाहिँ अब यहाँबाट यसरी नुहाउँदै जाने हो। चिसो छ पानी त पुरै, यसरी 108 चिसो छ क्या।
यहाँ छिटो देख्न।
नुहाइसकेपछि सबभन्दा पहिले मन्दिरको दर्शन पूजा गर्नुभन्दा पहिले 108 गौमुख धाराहरूमा यसरी पुरै 108 गौमुख धाराहरूमा नुहाउने सबभन्दा पहिले चाहिँ पुरै यसरी 108 गौमुख धारा छन्। पानी चाहिँ एकदम आइरह पुरै, चिसो त चिसो छ अहिले, हामीले नै नुहाउनै पर्छ होइन, तर पनि यसरी 108 गौमुख धाराहरूमा पुरै आनन्दसँग नुहाइसकेपछि चाहिँ ठ्याक्क 108 धारा पुरै नुहाउने सबभन्दा पहिले। त्यसपछि चाहिँ यसरी यसरी 108 धारा यसरी 108 धारा भ्याइन्छ होइन। त्यसपछि चाहिँ तल मन्दिरको अगाडि दुईवटा कुण्ड छन्, सरस्वती कुण्ड र लक्ष्मी कुण्ड, त्यहाँ डुब्की लगाउने। त्यसपछि हाम्रो मन्दिरको काम भ्याइयो, नुहाउने काम भ्याइयो। त्यसपछि यसरी मन्दिरमा लाइन लाग्ने, यताबाट यसरी लाइन लाग्ने, त्यसपछि लाइन लाग्ने, त्यसपछि यहाँबाट मन्दिरभित्र जाने अनि पूजा गर्ने। अब सबभन्दा पहिले लक्ष्मी कुण्ड र पार्वती कुण्ड देखाउँ होला। मन्दिरमा भिड चाहिँ आज बबाल छ कसम, कहाँ फस गयो भने जस्तै हो कि। यहाँ पूजा गर्ने ठाउँ धेरै छ। मन्दिरको बारेमा भन्नुभन्दा पहिले त्यसपछि 108 धारा नुहाइसकेपछि यसरी एउटा कुण्ड यता छ, एउटा लक्ष्मी कुण्ड भइहाल्यो, एउटा सरस्वती कुण्ड, दुईवटा कुण्ड चाहिँ नुहाउने। 108 धारा नुहाइसकेपछि दुईवटा कुण्ड नुहाउने। त्यसपछि हेर्नुहोस् यहाँ नुहाउने काम भ्याइयो। त्यसपछि यसरी मन्दिरमा लाइन लाग्ने, चारैतिर यति भिड छ, लाइन लागिरहन् मन्दिर दर्शन गर्नलाई। त्यसपछि उताबाट ठ्याक्क उताबाट मन्दिरको योबाट राइटबाट लाइन लाग्ने, लेफ्टबाट यसरी मन्दिरको भित्र पस्ने, पूजा गर्ने अनि त्यसपछि घर जाने। मन्दिरको समग्रमा यस्तो छ। Welcome to Dhumba lake ओ Mustang. यहाँ हाम्रो एक्सपेक्टेसनले म्याच नखाए पनि लेक ठिकै छ भनौँ, फोटो खिच्नलाई ठिकै छ, अरू त्यस्तै हो। ग्रिन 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 जस्तो छ होइन। अरू लेकभन्दा माथिबाट के नीलगिरी पर्वत कि माउन्टेन भ्यू तालमा देखिन्थ्यो अरे, अब यहाँ के देखिन्छ, यहाँ पुरै बादल लागेको पुरै चारैतिर देखिने पुरै भएन होइन। बरु अरू सबै ठिक छ। यहाँ मछलीहरू पनि धेरै छन्, तर चलाक धेरै छन् यार यहाँका मछलीहरू, मान्नै पर्छ कि यति चलाक छन् यार, कसम हो के, नेक्स्ट लेभल चलाक छन् कि यिनीहरू, पुरा चलाक छन्। लेक चाहिँ समग्रमा यस्तो देखिन्छ, दामी छ क्या लेक, पुरै पुरै लेक बबाल देखिरह। अरू त्यस्तै हो, आँखाले बबाल देखिरह, भिडियोमा जस्तो देखियो नि। हावा नि यार के बक्का बेकारको त्यस्तै हो, हावाले माइकलाई तल नफालिदिए हुन्थ्यो भन्ने हो, अरू त्यस्तै हो। Welcome baby भन्ने हो यस्तैमा। राम्रो छ धुम्बा लेक, पुरै व्हाइट ग्रिन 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 छ, ग्रिन लेक जस्तै छ। तर क्या राम्रो छ होइन Dhumba lake. Welcome to Dhumba lake. हावाले त आवाजै सुनिन्न मलाई थाहा। अब हामी जाँदैछौँ ठ्याक्कै यहाँबाट मार्फा भिलेज।
फाइनली अब मुक्तिनाथबाट फर्किने बेलामा यता जोमसोमभन्दा अलि यतापट्टि हाम्रो मार्फा भिलेजमा पुगिसकेका छौँ। अब यताबाट सिधै मार्फा भिलेज जाने, अब किनभने मार्फा भिलेजको अब छुट्टै पहिचान छैन। त्यहाँको ड्रेस लगाएर त्यहाँ राति त्यो अब गल्लीहरूमा होइन क्याटवाक गर्ने के के गर्ने भन्छ तिनीहरूको एकदम मस्त छ होइन। ठाउँ जे होस् राम्रो छ, एकदम राम्रो छ। कहाँबाट आई घोडाहरू फस्काउनु र घोडा नि खच्चर हुन्, जे भए पनि ठिक छ। अब यही गेटबाट भित्र जाने, यहाँबाट अब बाइकहरू चाहिँ लान मिल्छ, अरू चाहिँ खासै लान मिल्दैन किनभने बाटो यस्तै छ, यस्तै हो, रोड छैन, बाइकहरूलाई चाहिँ लान मिल्छ। ल अब फाइनली अब हाम्रो चाहिँ मार्फा भिलेजमा चाहिँ इन्ट्री चाहिँ गरियो होइन। अब हावा चाहिँ धेरै चलिरहेको, तर माथिभन्दा चाहिँ अलिक कमै चलिरहेछ हावा त यस्तै छ होइन, गाह्रो छ नि त। ल यो देखिएको मार्फा भिलेज भइहाल्यो। ल मार्फा भिलेज चाहिँ अब देखियो भनौँ, यस्तो छ अब। तर भित्र गल्ली हेर्दा चाहिँ राम्रै देखिन्छ, तर माथिबाट चाहिँ त्यति राम्रो देखिन्न किनभने भित्र पुरै व्हाइट कलर व्हाइट कलर लगाएको छ पुरै गल्लीहरूमा, घरको बाहिर पुरै त्यस्तो लागेको भएर राम्रो देखिन्छ। चौरी गाई कता राखेको र चिउँदो छ र यो डमी होला, ठिक छ। ल यही हो अब व्हाइट गली, व्हाइट भिलेज, पुरै व्हाइटै व्हाइट भित्र त। ल अब ठ्याक्क चाहिँ अब इन्ट्री, अब मेन इन्ट्री चाहिँ अब भनौँ। अब यहाँ आएपछि यहाँको लोकल कपडाहरू लाउने, त्यसपछि चाहिँ इन्जोय गर्ने पालो।
अहिले मार्फा भिलेज चाहिँ पुग्यो होइन। अब यहाँ आएपछि यहाँको परम्परागत ड्रेस लाउँ होइन, त्यसपछि बनाउँला बाँकी कामहरू चाहिँ। यस्तो छ ठ्याक्क चाहिँ भिलेज चाहिँ राम्रै छ, पुरै भिलेज चाहिँ पछि देखाउँ। नेपालको सुन्दर सहर मुस्ताङको सुन्दर गाउँ मार्फाबाट यहाँहरू सबैलाई नमस्कार।
मार्फा भिलेज।
म हरेन्द्र विष्ट अनि मसँग हुनुहुन्छ
म चाहिँ आर्यन शाह।
र हामी चाहिँ अब आजको दिनमा चाहिँ मार्फा भिलेज चाहिँ एक्सप्लोर गर्ने भन्यौँ, मार्फा भिलेज कस्तो छ भनेर देखाउने प्रयास गर्नेछौँ होइन सर। ल जाउँ अगाडि जाउँ, अब अगाडि गएर हेरौँ यो गल्लीहरू कस्तो छ। पुरै अब मार्फा भिलेज भनेपछि पुरै व्हाइट व्हाइट सबै ठाउँमा सेतो, यहाँको छुट्टै पहिचान छ क्या, पुरै चाहिँ व्हाइट व्हाइट लगाउनु भएको, पुरै यहाँ गाउँ नै पुरै सेतो कलर लगाउनु भएको छ, एकदम राम्रो देखिन्छ हेर्दा, छुट्टै पहिचान छ यो गाउँको, कति राम्रो छ होइन। अनि यहाँको छुट्टै पहिचान छ यहाँ ड्रेस लगाएर होइन, कति राम्रो देखिन्छ, कस्तो राम्रो भएर कति राम्रो गाउँ छ।
ड्रेस लगाएर
पुरै जताबाट हेरे नि जता हेरे नि एकदम सेतै सेतो छ, राम्रो।
सेतै।
जेरी गल्ली भन्नुभएको थियो नि, त्यही हो।
ए।
जाउँ माथि जाउँ न के छ र। ल हामी चाहिँ अब मार्फा भिलेजको जेरी गल्लीबाट यसो माथि गाउँहरूतिर निस्क्यौँ, गाउँहरूलाई एक्सप्लोर गर्नको लागि। यहाँको ठाउँ चाहिँ बबाल छ, यस्तो छ, यी गल्लीहरू पुरै यस्ता यस्ता छन्, अनि घरहरू नि यस्ता यस्ता घरहरू छन्, यी पुरै पहाडहरूमा बनाए जस्तो लाग्छ। वाउ, माथि नै जाउँ, माथि झन् क्या दामी घरहरू देखिन्छन् ऊ माथि त। यो ड्रेस चाहिँ छुट्टै देखिरह होला होइन, एकदम राम्रो देखिरह होला। हामीहरू राजा महाराजा हो नि पुरै, हामीहरू राजाको मन्त्रीहरू हो कि महामन्त्रीहरू, सेनापतिहरू भएपछि यस्तै हुन्छ।
त्यस्तै।
गल्ली गल्ली हो यहाँ चाहिँ, भुल भुलैया जस्तो छ पुरै पुरै,
माथि लेखेको छ मार्फा।
पुरै भुल भुलैया जस्तो छ कि यता, फेरि हराउन नि सकिन्छ, गाह्रो छ। ल ठ्याक्क चाहिँ माथि मार्फा लेखेको ठाउँमा हामी आइसकेका छौँ। बाटो छ भने हामी त्यहीँ जाउँ होइन, जाउँ नि त त्यहीँसम्म जाउँ, त्यहाँबाट तल चाहिँ गाउँ झनै राम्रो देखिन्छ होला त्यसपछि चाहिँ। हो यी गल्लीहरूमा हिँड्दा छुट्टै देखिरहेको छ, माला नि फेरि छुट्टै छ, राम्रो। ओ कति हावा चल्छ होइन यहाँ त, हावा खतरा चल्छ। हामीहरू भनेका पुराना राज्यका जो अब अहिले छैनन् नि तिनीहरूका महामन्त्री र सेनापतिहरू हौ। हामी अहिले नयाँ जन्म लिएर आएको के, अरूलाई थाहा नै छैन हामी को भन्ने कुरा। हामीले पुनर्जन्म लिएको हुनाले हाम्रो स्मृति नमिटा हुनाले मात्र थाहा भएको, त्यही भएर हामी आफ्नो पुरानो राज्य हेर्दै हेर्दै यहाँ मार्फा पुगेका छौँ होइन।
अब यहाँबाट हामी तल झर्दैछौँ।
पुरानो राज्यहरूलाई हामीले
आउनु आउनु माथि। यार यसरी यो ड्रेस लगाएर होइन मार्फाको भिलेजको यो गल्ली गल्लीमा जानुको मजा बेग्लै छ यार, कसम के छुट्टै एकदम छुट्टै उ भइरह, फिलिङ छुट्टै आइरह के कसम। ओ यार कसम यार, यो सनबर्नले भएर कसम यो हात यस्तो भइसक्यो मेरो, अनुहारको त कुरै गर्नु पर्दैन यार, पुरै यति बेकार भइसक्यो नि भन्नै पर्दैन के। राइट, यो सनबर्न भन्ने चिज बेकारकै रहेछ यार। अनुहार यस्तो दुखिरह मेरो भन्नै पर्दैन के, के भन्ने गाह्रो हो के। ल अब राजा चाहिँ आफ्नो सवारी खोज्न हिँडिरहेको, कता हरायो भन्ने कुरो।
हाम्रो सवारी चाहिँ चौरी गाई हो।
कता यतै पछाडिपट्टि थियो होइन, पुरै चौरी गाई पछाडि थियो होइन कि। यो ड्रेस लगाएर हिँड्दा अर्कै फिलिङ आइरहेको के,
शहंशाह वाला फीलिंग आ रहा है।
पुरै हो के, राजा महाराजा वाली फिलिङ आ रही है ड्रेस पहनने के बाद तो पूरी। वाह क्या फीलिंग है, इसे कहते हैं फीलिंग। वाह हमें राजा। ल फाइनली राजालाई आफ्नो सवारी मिलिसक्यो। सवारी चाहिँ राजाको फेरि डेन्जर छ नि, अब भन्नै पर्दैन के राजाको सवारीको के कुरा गर्नु। झन्न राजालाई ठोकिसकेका थिए यार। ल राजाको सवारी मिल्यो, अब राजा यसमाथि सवार हुने हो। मार्फा भिलेजको माथि ठ्याक्क यस्तो देखिन्छ भिलेज चाहिँ, पक्क राम्रो हो, ठ्याक्क बढिया हो। चौरी गाई जाउँ न चढाउँ। कसको र यो, तिम्रो हो? ल राजा चाहिँ गयो है आफ्नो सवारीमा चढ्नुको लागि। र यस्तै हो के। ल भाइ म चाहिँ चढ्ने हो है, जाउँ माथि हो। ल राजा चाहिँ चढ्छ है आफ्नै स्टाइलमा। अनि फेरि यो भाग्छ कि नै? ल यसलाई हटाउँछ कि नै? ठिक छ नि बसेको स्टाइल। ए कता हो यो? ल राजालाई आफ्नो घोडै चढ्न आएन। ल ल यस्तो छ है हाम्रो सवारी साधन। ऊ मेरो घोडो हो क्या यो। ल महाराज हरेन्द्र विष्ट आफ्नो सवारीमा चढिसकेका छन् दुश्मनको के राज्यमा हमला गर्नको लागि। अब यहाँबाट जाने हो दुश्मनको राज्यमा हमला गर्नको लागि, तर यो हिँडिराखेन समस्या त्यो हो के, यो हिँड्दैन समस्या त्यो हो। चल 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 चल्न ओइ, यो हिँड्ने किन हिँडिराखेन भन्ने हो कि समस्या त्यो। अब हाम्रो चाहिँ सुन्दर मार्फा भिलेजको यात्रा सकियो। यहाँको के भन्छ यसलाई, के भन्छ यो कपडालाई चाहिँ के भन्छ, वेशभूषा भन्छ के भन्छ, पहिरनको। अब जानु पर्यो नि यो पहिरन छोडेर हाम्रो नर्मल अवस्थामा आउने, त्यसपछि जाने हो। राम्रो छ जे होस्, याद हुन्छ नि यो फोटो के यो कहाँ खिचेको भन्दाखेरि स्वाट्ट कहाँ यो एउटा याक लग्नु पऱ्यो क्या हो यार। यो याकको कति व्हाइट याक ठिक छ होइन? व्हाइट याक फेरि भाँचियो भने बवाल होला। यो व्हाइट याक लग्नु पऱ्यो क्या होइन? हेर्दा त ठिकै छ। हजुरको होइन यहाँको मिलाएर भन्नु नि दाजु। ए लग्नु पऱ्यो क्या? 800मा दिन्छ, दिनुहुन्छ? ल यो सुन्दर याक व्हाइट याक मन पऱ्यो कि मलाई, यो लानु पऱ्यो क्या मार्फा भिलेजको यो चाहिँ लानुपर्छ क्या। लानुहुन्छ? नलाने? गाह्रो हो कि याक, यसलाई लानु पऱ्यो क्या। याक चाहिँ लानु पऱ्यो। ल यतै राखौँ अहिले यसलाई। मार्फा भिलेजमा यो चाहिँ खरिदियो। घन्टी नि बजिरह याक बहादुरको सानो सानो आवाजमा। उई हमको देख ले मुन्ना, भारी बोक्छ नि केटोले।
भोक लागल यार।
ल मार्फा भिलेजको पहिरन लगाएर यहाँ अब धेरै घुमियो भनौँ। यहाँ यो पहिरन नर्मल पहिरन लगाउनु भन्दा नि यो लगाएर अर्कै फिलिङ आइरह। अब मार्फाबाट एउटा याक चाहिँ लग्नु पऱ्यो भन्ने हो, किनभने मुक्तिनाथभन्दा यहाँ सस्तो मिल्यो, त्यही भएर मुक्तिनाथ 2000 भनेको थिएँ, यहाँ 1000मा मिल्यो। यस्तै हो, राम्रो हो जे होस्। ल के गर्ने, पानी नि परेर हो क्या हो, हेर